सम्पूर्ण साथीहरूमा नमस्कार। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधि समसामयिक घटनाक्रम लिएर उपस्थित भइसकेको छु। लोकसेवा आयोगका विभिन्न परीक्षा, सङ्घीय अधिकृत, नासु, विभिन्न प्रदेशहरूको विभिन्न स्थानीय तहको परीक्षा तयारी गरिरहनुभएका साथीहरूको लागि विशेष उपयोगी हुनेछ। र आउनुहोस् सुरु गरौँ आजको महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधि समसामयिक विषय। पहिलो प्रश्न यस प्रकार रहेको छ, निम्न कथन अध्ययन गरी सही कोड छान्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको चाहिँ सही एन्सर ए हुन्छ है मित्रहरू। पहिचान पुरस्कार 2080-81 राजु स्याङतानको कृति ओपेङ दोर्जेलाई प्रदान गरिने भएको छ भन्ने छ, यो पनि सही रहेको छ। भने पहिचान पुरस्कारको राशि 4,02,002 रुपियाँ रहेको छ, यो पनि सही रहेको छ। भने यो अन्तिमको चाहिँ ओपेङ दोर्जेका कथा विधाको कृति हो भन्ने छ, यो चाहिँ गलत छ है। र त्यस्तै गरी अर्को प्रश्न रहेको छ, Time Magazine's person of the year 2024 कसलाई घोषणा गरेको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ डोनाल्ड ट्रम्पलाई है, यसको सही एन्सर रहेको छ डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्पलाई चाहिँ Time Magazine's person of the year 2024 घोषणा गरिएको छ। र मित्रहरू, तपाईँहरू यस हाम्रो लोकसेवा पाना युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा पाना युट्युब च्यानलमा जोडिनुहोला। तपाईँहरू माझमा परीक्षालाई केन्द्रित गर्दै समसामयिक अपडेट जीके आइक्यूहरू प्रस्तुत गर्दै आइरहेको छ, यो कुरा अवगत गर्न चाहन्छु। र अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, दिएका भनाइहरू अध्ययन गर्नुहोस् र सही उत्तर छान्नुहोस् भनिरहेको छ। यसको एन्सर चाहिँ सबै सही रहेको छ है। अब हामी यसलाई सरस्वती हेरौँ। नेपालमा उत्पादित बिजुली बङ्गलादेश बिक्री गर्न नेपाल, भारत र बङ्गलादेश बीच विद्युत बिक्री सम्झौता 2081 असोज 17 गते भएको हो भन्ने रहेको छ, यो पनि सही छ। नेपालबाट 40 मेगावाट विद्युत बिजुली बङ्गलादेश निर्यात सुरु 2081 कार्तिक 30 गतेबाट भएको हो, यो पनि सही रहेको छ। नेपालबाट प्रत्येक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म बङ्गलादेशमा निर्यात हुनेछ र निर्यात हुने बिजुलीको मूल्य प्रति युनिट 6.40 अमेरिकी सेन्टका दर निर्धारण गरेको छ भनिरहेको छ। यसको एन्सर चाहिँ सबै सही रहेको छ है। अब हामी अर्को प्रश्न 4 नम्बरतर्फ जान्छौँ। आर्थिक वर्ष 81-82 को बजेट मार्फत नेपाल सरकारले कुन कुन क्षेत्र समेटी गण्डकी आर्थिक त्रिभुवन परियोजना बनाउने घोषणा गरेको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ ए अप्सन चाहिँ सही रहेको छ है। बुटवल, पोखरा र मुगलिङ भरतपुर रहेको छ है। त्यस्तै गरी हामी अर्को प्रश्नतर्फ जान्छौँ। एकदमै महत्त्वपूर्ण रहेको छ। यो चाहिँ सन् 2024 को नोबेल पुरस्कार विजेता व्यक्तिबीच जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ। यो चाहिँ एकदमै समसामयिक अपडेट नोबेल पुरस्कार विजेता सम्बन्धी हो। यसबाट चाहिँ जहिले पनि एउटा प्रश्न चाहिँ सोध्ने गरेको छ, यो कुरो हजुरहरूलाई अवगत नै होला भन्दै अब हामी यसको सही एन्सर चाहिँ अप्सन डी रहेको छ। अब यसलाई हामी कसरी याद गर्ने त्यसको बारेमा पनि म छोटो संक्षिप्त रूपमा जानकारी गराउँछु, साथीहरूलाई सेयर गर्न चाहन्छु। र एको answer the Nobel prize in the chemistry होइन, केमिस्ट्री नोबेल प्राइज पुरस्कार कसले प्राप्त गर्यो भनिरहेको छ। यसको चाहिँ एन्सर 5 रहेको छ है। 5 भनेको चाहिँ हाम्रो यो रहेको छ है। नोबेल प्राइज चाहिँ हाम्रो कसले प्राप्त गरे भन्दाखेरि डेभिड बेकर, डेमिस हासाबिसा रहेको छ है। अब यसलाई हामीले सूत्रबद्ध तरिकाले कसरी याद गर्न सक्छौँ भन्ने विषयमा पनि म हजुरहरूलाई जानकारी गराउँछु। डेभिड बेकरी भन्ने रहेको छ। अब यसलाई चाहिँ हामीले बेकरी उद्योगमा है, बेकरी उद्योगमा 20 पटक, बेकरी उद्योगमा चाहिँ 20 पटक जब गरे पनि रस आउँदैन भनेपछि जम्प है। डेभिड बेकरी, डेमिस हासाबिस भन्ने रहेको छ है। यसलाई हामी याद गर्नु पर्ने हुन्छ है। बेकरी उद्योगमा 20 होइन, 20 पटक जम्प गरे पनि रस आउँदैन होइन। बेकरीमा चाहिँ 20 पटक, 20 याद गर्नुहोला, जम्प गरे पनि होइन, जोन जम्पर भन्ने रहेछ, जम्प गरे पनि रस आउँदैन भनेर चाहिँ हामीले यसरी याद गर्नु सकिन्छ है त। The Nobel Prize in chemistry David Bakery, Demis Hassabis र जोन च्याम्पर। यसलाई चाहिँ हामीले के गरी याद गर्ने भन्दाखेरि बेकरी उद्योगमा 20 पटक जम्प गरे पनि रस आउँदैन, यसरी हामी याद गर्न सक्छौँ है। त्यस्तै गरी अब हामी बी नम्बरतर्फ जान्छौँ। The Nobel Prize in the physics. Physics भनेको चाहिँ हाम्रो भौतिक शास्त्रतर्फ नोबेल प्राइज 2024 कसले प्राप्त गरे भन्दाखेरि बीको 3 भन्ने छ, जोन जे हफिल्ड र अर्को रहेको छ जफ्री हिल्टन भन्ने रहेको छ है। उनले प्राप्त गरे जुन चाहिँ नोबेल प्राइज फिजिक्सतर्फ। अब यसलाई हामी कसरी याद गर्न सक्छौँ भन्दाखेरि हिल्टन भन्ने छ, हिल्टनलाई चाहिँ हामी न्युटन भनेर पनि याद गर्न सक्छौँ। र यो न्युटन भन्ने शब्द चाहिँ तपाईँको भौतिक शास्त्रसँग रिलेटेड शब्द पनि हो। र यसलाई हामी याद कसरी गर्न सक्छौँ भन्दाखेरि एउटा रुखमुनि बसिरहेको बेला हैन, एउटा रुखमुनि बसिरहेको बेला फिल्डमा चाहिँ हामीले एप्पल खस्यो अथवा केही खस्यो भनेर याद गर्न सक्छौँ है। एउटा रुखमुनि चाहिँ बसिरहेको बेला चाहिँ एप्पल खस्यो भनेर पनि याद गर्न सक्छौँ है त। भनेपछि फिजिक्स भनेको चाहिँ न्युटनसँग रिलेटेड शब्द हो हैन। यो हिल्टनलाई चाहिँ न्युटन याद गर्नु होला। र एउटा फिल्डमा हैन, रुखको छारी मुनि एउटा फिल्डमा बसिरहेको बेला चाहिँ फल खस्यो अथवा फिल्ड के अरे रुखको मुनि एउटा फिल्ड भनेर याद गर्न सक्छौँ है। यसरी Nobel Prize in the physics भनेर चाहिँ जोन जे हफिल्ड र हामीले जफ्री हिल्टन भनेर याद गर्न सक्छौँ है त। अब हामी प्रश्न सी तर्फ जान्छौँ। Nobel Prize in the medicine 2024 भनेको छ हैन। मेडिसन भनेको चिकित्सा शास्त्रतर्फको प्राइज कसले प्राप्त गर्यो भन्ने प्रश्न रहेको छ। सीको चाहिँ हाम्रो 2 रहेको छ है। अब मेडिसन भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि चिकित्सा शास्त्रतर्फ चाहिँ रिलेटेड शब्द हो। अब यसलाई चाहिँ हामीले ग्यारी रपुन र भिक्टर एम्बोस भन्ने रहेछ है। भिक्टर एम्बोस र ग्यारी रुपकोन भन्नेले चाहिँ प्राइज प्राप्त गरे। अब यसलाई हामी कसरी याद गर्न सक्छौँ भन्दाखेरि एउटा गाडीमा हैन, डाक्टरले एउटा गाडी हाँकिरहेको बेलामा चाहिँ के गर्यो त भन्दाखेरि बोसलाई, यहाँ ब्रोस भन्ने छ नि त, यो ब्रोसलाई चाहिँ बोस भनेर याद गर्नु होला। एउटा डाक्टरले, फिजिक्स भनेको चिकित्सासँग रिलेटेड शब्द हो, त्यही भएर एउटा डाक्टरले चाहिँ गाडी हाँकिरहेको समयमा उसको बोसलाई चाहिँ के गरे त भन्दाखेरि उपचार गरे हैन भनेर पनि हामी याद गर्न सक्छौँ। The Nobel Prize in the physics भनेर चाहिँ भिक्टोरी एम्ब्रोस ग्यारी रुपकोन भनेर याद गर्न सकियो है त। यसको फर्मुला चाहिँ के रहेछ त सूत्र भन्दाखेरि एउटा गाडी डाक्टरले हाँकिरहेको बेलामा चाहिँ उसको बोसलाई के गरे त उपचार गरे हैन भनेर पनि याद गर्न सक्छौँ। अब हामी अर्कोतर्फ जान्छौँ। D the Nobel Prize in the literature. Literature भनेको चाहिँ हाम्रो केसँग सम्बन्धित छ? साहित्यतर्फ। साहित्यतर्फको पुरस्कार कसले प्राप्त गरे भन्दाखेरि डिकोफो ह्याङकङ हैन, ह्याङकङले चाहिँ प्राप्त गरे। अनि जस्तो नोबेल प्राइज हैन, नोबेल भनेको चाहिँ हाम्रो नोबेल प्राइज लिटरेचर, साहित्य पढिरहेको बेला चाहिँ हाम्रो हात र कान चाहिँ के हो त एक्टिभ भयो हैन। एउटा कुनै पनि नोबेल हैन साहित्य पढिरहेको बेला चाहिँ हाम्रो हात भनौँ न, हाम्रो ह्यान्ड र कान चाहिँ के भयो त एक्टिभ भयो, ह्याङ कान, यसरी पनि याद गर्न सक्छौँ। अब हामी अर्कोतर्फ जान्छौँ इकोनोमिक्सतर्फ हैन, अर्थशास्त्रतर्फ चाहिँ कसले प्राप्त गर्यो भन्दाखेरि इको हाम्रो के छ 1 छ हैन, 1 को रहेको छ ड्यारोन एसिमोग्लु, Simon Johnson and James Robinson भन्नेले चाहिँ प्राप्त गरे है। अब यसलाई के गरे, कसरी याद गर्न सकियो भन्दाखेरि एउटा अब हाम्रो इकोनोमिक्स भनेको त अर्थसँग अर्थ हो हैन, इकोनोमिक्स भनेको त अर्थसँग सम्बन्धित कुरो हो हैन। जसको अर्थ छ हैन, जसको अर्थ छ उसले आफ्नो छोराको लागि हैन, यो सन रोबिसन भन्ने छ, यो सन र जोन्सन, यो सनलाई चाहिँ दह्रो खालको के किन्थ्यो त एसी मेसिन किन्थ्यो। भनेपछि जसको अर्थ छ हैन, जसको पैसा छ उसले चाहिँ आफ्नो सनलाई चाहिँ के किन्थ्यो त दह्रो खालको एसी मेसिन किन्थ्यो भनेर पनि हामी याद गर्न सक्छौँ है। ल अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। प्रश्न छ यस प्रकार रहेको छ, एपिजे अब्दुल कलाम अन्तर्राष्ट्रिय पुरस्कार 2024बाट सम्मानित हुने नेपाली को हुन् भन्ने रहेको छ, मोहन सिटोला रहेको छ है। त्यस्तै गरी वन कार्बन बिक्रीमा दक्षिण एसियामै पहिलो हुने देश कुन हो भन्ने रहेको छ, नेपाल रहेको छ। र सम्पूर्ण साथीहरूलाई फेरि अनुरोध गर्न चाहे, तपाईँहरू हाम्रो यस लोकसेवा पाण्डे युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो यस युट्युब च्यानलमा जोडिनुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। तपाईँहरूको सानो कमेन्टले, लाइकले मलाई यस्तै खालको अन्य महत्त्वपूर्ण भिडियोहरू बनाउनको लागि चाहिँ एक खालको हौसला उत्प्रेरणा मिल्नेछ भन्ने कुरो पनि यहाँहरू माझमा राख्दै अब म अर्को प्रश्नतर्फ जान्छु। इजरायल र लेबनानको लडाकु समूह हिजबुल्लाह बीच युद्धविराम सम्झौता कहिले भएको थियो भन्ने रहेको छ। यो सन् 2024 नोभेम्बर 26मा है, 2024 नोभेम्बर 26मा। अब हामी प्रश्न नम्बर 9 तर्फ जान्छौँ। नेपाल सरकारले कुन दिनलाई चाहिँ राष्ट्रिय याक दिवस मनाउने घोषणा गर्यो भन्दाखेरि वैशाख 7 चाहिँ नेपाल सरकारले राष्ट्रिय याक दिवस मनाउने घोषणा गर्यो है। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। नेपालमा पहिलो पटक पर्यटकलाई सुरुवात गर्ने स्थानीय तह कुन हो? हेरिटेज पारपोर्ट पनौती नगरपालिका रहेको छ है। पनौती नगरपालिकालाई चाहिँ नेपालले पहिलो पटक पर्यटकलाई चाहिँ हेरिटेज पारपोर्ट गर्ने स्थानीय तहको सुरुवात गरेको छ है। पनौती नगरपालिकालाई हेरिटेज पारपोर्ट भन्ने पहिलो पटक पर्यटकीय सुरुवात गर्ने स्थानीय तह भनेको चाहिँ पनौती नगरपालिका है। र साथीहरू, हाम्रो यो भिडियो अलिकति समसामयिक भएको कारणले गर्दा अलिक लामो छ, हजुरहरूले भिडियो समयलाई व्यवस्थापन गर्दै हेर्नुहोला है त। त्यस्तै गरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, तलका कथन अध्ययन गर्नुहोस् र सही कथन छनौट गर्नुहोस् भनिरहेको छ। यसको सही एन्सर रहेको छ बी, 1 र 3 मात्रै सही भनेको छ, अरू चाहिँ गलत छ, हामी सर्टकटमा पढ्नुपर्ने हुन्छ है। ओस्कार अवार्ड 2024लाई नेपालबाट छनौट परेको फिल्म साम्बाला हो है। अभियान रारा तालबाट घोषणा भएको दिगो पर्यटनका लागि हिमाल बचाऊ भन्ने हो भन्ने चाहिँ गलत छ होइन। ग्रीष्मकालीन ओलम्पिक खेलकुद फ्रान्सको पेरिसमा सम्पन्न भएको 2024मा, यो सही छ। कोपा अमेरिकाको विजेता राष्ट्र ब्राजिल हो भन्ने रहेको छ, यो गलत छ। यसको सही एन्सर 1 र 3 मात्रै सही रहेको छ है। र साथीहरूले यो सोरी योजनाको लक्ष्यहरूको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ, एकचोटि सरल हेर्नु होला है त। यसको सही एन्सर चाहिँ हाम्रो यो अप्सन बी रहेको छ, बीको क भनेको छ है। विधिको शासनमा चाहिँ हाम्रो क भनेपछि 65 रहेको छ सूचाङ्क। त्यस्तै गरी विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्कमा बीको ख भनेको छ होइन, बीको ख। विधिको शासन भनेको ए को क, बीको क होइन, सरी बीको यो क भयो है छ, यो बीको क विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्कमा चाहिँ 65% रहेको छ भने डीको ग भनेको विद्युतीय सरकार विकासमा चाहिँ हाम्रो ग भनेपछि हाम्रो कति छ 0.600 सूचाङ्क रहेको छ। त्यस्तै गरी सीको ग भ्रष्टाचार न्यूनीकरण अनुभूतिमा चाहिँ हाम्रो कुन छ 43 सूचाङ्क रहेको छ। त्यस्तै गरी अर्को विधिको शासनमा चाहिँ हाम्रो एक विधिको शासन चाहिँ 0.80 रहेको छ है। यो चाहिँ हाम्रो सोह्र योजनाले लिएका लक्ष्यहरूको सम्बन्धमा जोडा हो है।
वृद्धिको साथ सूच्याङ्कमा चाहिँ 0.80 र विश्वव्यापी प्रतिस्पर्धी सूच्याङ्कमा 65 र भ्रष्टाचार न्यूनीकरण अनुभूतिमा 43 र विद्युत सरकार विकासमा चाहिँ हाम्रो 0.600 सूच्याङ्क रहेको छ। यसमा पनि विशेष ध्यान दिनुहोला है। त्यस्तै गरी 2081 मङ्सिर 28 गते 6145 मिटर उचाइको लुबुचे हिमाल आरोहण गरेका नेपाली राजनीतिज्ञ को हुन् भन्ने रहेको छ। यसको चाहिँ विश्वप्रकाश शर्मा रहनुभएको छ, विश्वप्रकाश शर्मा। त्यस्तै गरी प्रश्न 14 तर्फ जाउँ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको भन्ने छ। यो 2024 मे 20, 2024 मे 20 रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ 15, पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक विजेता राष्ट्र कुन हो भनेको छ। यो चाहिँ स्पेन रहेको छ है। पेरिस ओलम्पिक फुटबलको स्वर्ण पदक विजेता राष्ट्र चाहिँ स्पेन रहेको छ। अब हामी 16 नम्बरतर्फ जान्छौँ। एनएसजिया पल्सर स्पोर्ट अवार्ड 2024मा प्रदान गरेको सम्मान र सम्मान पाउने खेलाडीहरूबीच जोडा मिलाउनुहोस् भनिरहेको छ। अब 1 को 4 भनेको छ उत्कृष्ट पुरुष खेलाडीको रहेको छ रोहित पौडेल। त्यस्तै गरी उत्कृष्ट महिला खेलाडी बीको भनेको छ एरिका गुरुङ र युवा उत्कृष्ट खेलाडी सीको 2 हेमन्त पाल र लाइफ टाइम एचिभमेन्ट भनेको चाहिँ विनय राज पाण्डे रहेको छ। यो चाहिँ पल्सर स्पोर्ट अवार्ड 2024मा प्रदान गरेको सम्मान र सम्मान पाउने खेलाडीहरूको बीच जोडा है। उत्कृष्ट खेलाडी पुरुषतर्फ रोहित पौडेल, उत्कृष्ट महिला खेलाडीतर्फ एरिका गुरुङ र युवा उत्कृष्ट खेलाडीतर्फ हेमन्त पाल रहेको छ भने लाइफ टाइम एचिभमेन्टतर्फ विनयराज पाण्डे रहेको छ है। तपाईँलाई भिडियो कस्तो लागेको छ? एकदमै महत्त्वपूर्ण छ है, समसामयिक अपडेटहरू हुन्। तपाईँको परीक्षाको लागि यो एउटा महत्त्वपूर्ण एउटा आधार, एउटा इँटा थप्ने काम गर्छ यो समसामयिकले। समसामयिक चाहिँ सोधिरहने भएको कारणले गर्दाखेरि हामीले यसमा अलिक विशेष जोड दियौँ है त। अब प्रश्न नम्बर 17 तर्फ जान्छौँ। बझाङको साइपल गाउँपालिकामा डट एभरेस्ट बैङ्कको शाखाले बैङ्क कारोबार सुरु गरेसँगै नेपालको 753वटै स्थानीय तहमा बैङ्किङ पहुँच कहिले पुगेको हो भनेको छ 2081 असोज 9 गते रहेको छ है। त्यसै गरी आफ्ना देशका नागरिकलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यका साथ भिजिट नेपाल 2025 मनाउने निर्णय गरेको देश कुन हो भनेको छ। यो चाहिँ चीन रहेको छ है। त्यस्तै गरी प्रश्न 19 तर्फ जाउँ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको नेपालमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन 2079 अनुसार नेपालमा 58 देशको प्रत्यक्ष लगानी 80 रहेको छ भने सबैभन्दा बढी प्रत्यक्ष लगानी रहेका प्रमुख 5 देशहरू क्रमशः कुन कुन हुन् भन्ने रहेको छ। यो चाहिँ भारत, चीन, आयरल्यान्ड, अस्ट्रेलिया र सिङ्गापुर रहेको छ। यसको सूत्र पनि तपाईँहरूले आफैले बनाउनु होला। भा आ अ भा आ अ सी भा आ अ सी भनेर याद गर्न सक्नुहुनेछ है। ल अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। 20 अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA सम्बन्धमा देखाएका भनाइहरू विचार गर्नुहोस् भन्ने रहेको छ। यसको एन्सर चाहिँ सबै सही रहेको छ है। विश्वव्यापी ऊर्जा सुरक्षा सुनिश्चित गर्न, ऊर्जाको विकासलाई निर्देशित गर्न र जलवायु परिवर्तनको असर कम गर्न सन् 2015मा भारत र फ्रान्सको संयुक्त प्रयासका रूपमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापना भएको हो भन्ने छ। यो पनि हाम्रो के रहेको छ, सही नै रहेको छ। नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धन IS को 101औं सदस्य मुलुक हो नेपाल होइन। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को प्रधान कार्यालय कहाँ रहेको छ त? भारतमा रहेको छ। नेपालले 2081 जेठ 24 गते प्रतिनिधि सभाको बैठकबाट अन्तर्राष्ट्रिय सौर्य गठन ISA को स्थापनासँग सम्बन्धित सम्झौतालाई अनुमोदन गरेको थियो भन्ने रहेको छ। माथिका सबै के रहेका छन्, सही रहेको छ है। त्यस्तै गरी 2024 को रिपोर्ट अनुसार G20 देशमा बढ्दो अर्थतन्त्र रहेका प्रमुख 3 देशहरू कुन कुन हुन् भन्ने रहेको छ। G20 देशमा बढ्दो अर्थतन्त्र भएका देशहरू भनेको भारत, इन्डोनेसिया र चीन रहेको छ है। एकदमै महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला। यसै सन्दर्भमा अब अर्को प्रश्नतर्फ जान्छौँ। दिएका कथनहरूबाट सही कथन छनौट गर्नुहोस् भनिरहेको छ। नेपाल र स्विजरल्यान्ड बीच सन् 2024 फेब्रुअरी 6 मा द्विपक्षीय हवाई सम्बन्ध भएको थियो भन्ने रहेको छ। यो पनि हाम्रो सही नै रहेको छ। स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सेवा सम्झौता भएसँगै नेपालमा हवाई सम्झौता भएका मुलुक 42 पुगेको छ, पक्कै पनि हो होइन। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, चालु सुरु योजनाको अन्त्यसम्म नेपालमा द्विपक्षीय हवाई सम्झौता भएको मुलुक 50 पुर्याउन लक्ष्य रहेको छ। यो चाहिँ हाम्रो गलत साबित भएको छ। त्यस्तै गरी 5, युरोकप 2024 विजेता राष्ट्र इङ्ल्यान्ड हो है। युरोकप 2024 विजेता राष्ट्र इङ्ल्यान्ड हो, हामीलाई थाहा छ होइन। 2023 टाइम 100 उदयमान नेताहरूको सूचीमा नेपालका तर्फबाट छनौट परेका व्यक्ति बालेन्द्र शाही हुन्। यो पनि सही रहेको छ। 1 2 4 5 सही छ, 3 चाहिँ गलत रहेको छ। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न यस प्रकार रहेको छ, हेलेनी पासपोर्ट इन्डेक्स 2024मा नेपाल 103 स्थानमा रहेको छ भने फर्स्ट ऱ्याङ्कमा कुन देश रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ सिङ्गापुर। विक्रम सन् 2080 चैत 30 गते नेपालमा कुन फललाई राष्ट्रिय फल घोषणा गरियो? 2080 चैत 30 गते चाहिँ सुन्तला, हाम्रो सुन्तला चाहिँ राष्ट्रिय फल हो 2080 चैत 30 गते है त। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छौँ। राष्ट्रिय चलचित्र विकास बोर्डले प्रदान गरेको राष्ट्रिय चलचित्र पुरस्कार 2080 का सम्बन्धमा जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस् भन्ने प्रश्न रहेको छ। सर्वोत्कृष्ट फिल्म एको टू बुलाकी रहेको छ। सर्वोत्कृष्ट अभिनेत्री स्वस्तिका खड्का, दिमाग यहाँ अलिकति छोपिएको छ है, देखिन। सर्वोत्कृष्ट अभिनेता सी भनेको हाम्रो विपिन कार्की प्रसाद 2 र सर्वोत्कृष्ट निर्देशक को रहेको छ टिकोपो निश्चल बस्नेत भन्ने रहेको छ है। ला दिमाग। त्यसै गरी अब अर्को प्रश्नतर्फ जान्छौँ। विश्वव्यापी बसोबास योग्यता सूचक ग्लोबल लाइभिङ एबिलिटी इन्डेक्समा 2024 बस्न लायक सहरहरूको सूचीमा परेका प्रमुख 5 सहरहरू कुन हुन् भनेका छन्? भियना, कोपनहेगन, जेरिच, मेलबर्न, कालगरी गरी 5वटा सहरहरू बस्न लायक देश रहेको छ है। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। मानव अधिकार आयोगले प्रदान गर्ने दयाराम परियार स्मृति मानव अवधिका पुरस्कार 2024 कसलाई प्रदान गरियो भनेको छ? मानव अधिकार आयोगले प्रदान गर्ने दयाराम परियार स्मृति मानव पुरस्कार चाहिँ कृष्ण प्रसाद भण्डारीलाई प्रदान गरिएको छ। सन् 2025 को United National Climate Change Conference COP 30 कुन देशमा आयोजना हुने भएको छ? ब्राजिल है। आगामी फिफा विश्वकप फुटबल प्रतियोगिता आयोजक राष्ट्रका सम्बन्धमा निम्न कुन कुन जोडा सही छन् भनिरहेको छ। यसको सही एन्सर रहेको छ I I I I I, तिनवटै नै सही रहेको छ है त। अब हेरौँ, 23औं फिफा विश्वकप फुटबल प्रतियोगिता 2026 अमेरिका, मेक्सिको र क्यानाडामा हुनेछ। र 24औं फिफा विश्वकप फुटबल प्रतियोगिता 2030मा स्पेन, पोर्चुगल र मोरोकोमा र 25औं फिफा विश्वकप फुटबल प्रतियोगिता 2024 34 भनौँ न साउदी अरबमा हुने रहेको छ है त। जैव विविधतामा सम्बन्धित 16औं अन्तर्राष्ट्रिय सम्मेलन 16 CBD को कुन देशमा सम्पन्न भयो? कोलम्बिया है त। अब हामी प्रश्न नम्बर 31 तर्फ जान्छौँ। भिडियो एकदम लामो छ, हजुरहरूले चाहिँ भिडियोलाई पज गर्दै समयलाई व्यवस्थापन गर्दै हजुरहरूले हेर्नुहोला। यो भिडियो हेरेपछि तपाईँहरूले अरू भिडियो हेरिरहनु पर्ने जरुरी छैन, त्यही पनि हेर्नुहोला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ 31 मिति है, वैशाख 8 गते नेपालको कुन ठाउँलाई अहिंसा उपत्यका घोषणा गरेको छ? 2081 भनेर चाहिँ चुम नुब्री उपत्यका भनेर चाहिँ चुम नुब्री उपत्यका, त्यसलाई चाहिँ 2081 वैशाख 8 गते नेपालको कुन ठाउँलाई अहिंसा उपत्यका घोषणा गरेको छ? 2081मा चाहिँ चुम नुब्री उपत्यका है। हालै वैज्ञानिकले विकास गरेको लेनाकापाभिर कुन रोग विरुद्धको खोप हो भनेर चाहिँ HIV AIDS विरुद्धको है। 33 रहेको छ, यसको ख मात्रै सही छ है, अरू गलत छ। देखाएका भनाइहरूबारे विचार गर्नुहोस् भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले नेपालको धुलिखेललाई एसियाको दोस्रो तथा नेपालको पहिलो सहर घोषणा गरेको छ है त। र मित्रहरू, भिडियो एकदमै लामो छ है, मैले हजुरहरूलाई सर्ट देखाउँछु, हजुरहरूले भिडियो पज गर्दै हेर्न सक्नुहुनेछ है त, एकदम महत्त्वपूर्ण छ।
साथीहरूलाई धेरै धेरै धन्यवाद, सुरुदेखि अन्तसम्म यो भिडियो हेर्नुभयो र यो भिडियो एकदमै महत्त्वपूर्ण छ। हजुरहरूले एक सेयर गरेर राखिराख्नुहोला र धेरै साथीहरूमा सेयर पनि गर्नुहोला। समसामयिक अपडेट एकदमै राम्रो छ। मैले यो हाम्रो National Institute for Competitive Exam भन्ने पेजबाट चाहिँ यो ल्याएको छु। हजुरहरूलाई भिडियो मार्फत प्रस्तुत गर्ने जमर्को गरेर लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै खालको महत्त्वपूर्ण समसामयिक अपडेटको लागि हाम्रो लोकसेवा पाण्डे युट्युब च्यानलमा जोडिनु होला। फेरि पनि अनुरोध गर्न चाहन्छु र हामी यस्तै समसामयिक अपडेटहरू समय समयमा ल्याइरहनेछौँ। हजुरहरू फेरि पनि जोडिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। कृपया हजुरलाई कस्तो लाग्छ भिडियोको तल कमेन्ट अवश्य गर्नुहोला है त। धन्यवाद।